तपाईहरु सम्पूर्णलाई स्टक टक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले आर्थिक वर्ष 2077-78 को अन्तिम त्रैमासिक अर्थात् क्वार्टर फोरमा सार्वजनिक भएको वित्तीय विवरणको विश्लेषण लिएर आएको छु। र अबका दिनहरूमा अर्थात् नयाँ आर्थिक वर्ष सुरुवात भएसँगै गएको आर्थिक वर्षको वित्तीय विवरण प्रकाशन गर्ने होडबाजी चलिरहन्छ र यो क्रम निरन्तर गइरहन्छ र अबका दिनहरूमा फेरि अन्य कम्पनीहरूको वित्तीय विवरण सार्वजनिक भइरहनेछन्। र मैले यस भिडियोमा आज वित्तीय विवरण प्रस्तुत गर्न लागिरहेको छु। र यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। अब हामी जाउँ वित्तीय विवरणको विश्लेषणतर्फ। डिडिपिएल डेप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो 2077-78 को चौथो त्रैमासिक अर्थात् अन्तिम त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ। र यस वित्तीय विवरणमा कुन कुन पक्षहरू अर्थात् कुन कुन इन्डिकेटरहरूले कस्तो प्रगति गरे अथवा कुन इन्डिकेटरहरू कति बढेर अथवा घटेर आयो भन्ने कुरा गरौँ। र हामी फर्स्टमा यहाँ हेरौँ पेड अप क्यापिटल। यसको पेड अप क्यापिटल रहेको छ 1 अर्ब 15 करोड र अघिल्लो आर्थिक वर्षसँग तुलना गर्ने हो भने यस आर्थिक वर्षमा 13 प्रतिशतले बढेको छ पेड अप क्यापिटल। र हामी अर्को रिजर्भ हेर्छौँ भने 1 अर्ब 29 करोडको रिजर्भ रहेको छ र अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा रिजर्भ पनि 35 प्रतिशतले बढेर आएको छ। र हामीले यहाँ पेड अप क्यापिटल र रिजर्भको एनालाइसिस गर्ने हो भने पेड अप क्यापिटल 1 अर्ब 15 करोड छ र रिजर्भ 1 अर्ब 29 करोड छ। यसको मतलब पेड अप क्यापिटलभन्दा रिजर्भ चाहिँ बढी भइसक्यो। र जबसम्म क्यापिटल इक्वल्स टु रिजर्भ अथवा क्यापिटल बराबर रिजर्भ हुँदैन तबसम्म कुनै पनि कम्पनीले आफूले कमाएको प्रफिटको 20% चाहिँ रिजर्भमा राख्नु पर्थ्यो अथवा जगेडा कोषमा राख्नु पर्थ्यो। र क्यापिटल इक्वल्स टु रिजर्भ भइसकेपछि त्यो म्यान्डेटरी हुँदैन अथवा बाध्यात्मक रहँदैन 20% प्रफिट रिजर्भमा छुट्याउनु पर्छ भनेर। र यसमा चाहिँ रिजर्भ इक्वल्स टु क्यापिटलभन्दा नि रिजर्भ चाहिँ क्यापिटलभन्दा बढी भएर गइसक्यो, जुन कम्पनीको स्ट्रङ पोइन्टलाई यसले अझ बढी आधार देखाउँछ। र अर्को हामी नेट प्रफिट हेर्छौँ भने 71 करोड 37 लाखको नेट प्रफिट छ र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 61% बढेर आएको छ। र 61 प्रतिशतको बिजनेस ग्रोथ अथवा नेट प्रफिटको ग्रोथ गर्नु भनेको राम्रो मानिन्छ। र यसको नेट प्रफिट क्यापिटल हेर्ने हो भने क्यापिटलको आधारमा नेट प्रफिट चाहिँ सेटिस्फ्याक्टरी नै देखिन्छ। र अर्को अपरेटिङ प्रफिट हेर्छ भने अपरेटिङ प्रफिट 76 करोड 81 लाख रहेको छ र यो अपरेटिङ प्रफिट पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 39 प्रतिशतले बढेर आएको छ। अपरेटिङ प्रफिट भनेको कोर बिजनेसबाट आएको प्रफिट हो अथवा कुनै पनि कम्पनी अथवा बिजनेस अर्गनाइजेसनको आफ्नो कोर बिजनेस अर्थात् यसको चाहिँ जुन उद्देश्यको लागि खोलिएको त्यसको निश्चित एउटा बिजनेस मोडालिटी हुन्छ र त्यो मोडालिटीभित्र बसेर गरेको बिजनेस अथवा यसको चाहिँ मेन बिजनेसबाट अपरेसन वर्कबाट आएको चाहिँ अपरेटिङ प्रफिट भयो। र अर्को नेट इन्ट्रेस्ट इन्कम भनेको interest income minus interest expenses गरेर नेट इन्ट्रेस्ट इन्कम आउने हो। यो भनेको लोन प्रवाहबाट आएको ब्याजको रकम माइनस डिपोजिटमा दिएको ब्याज घटाउँदाखेरि नेट इन्ट्रेस्ट इन्कम आउने हो र यो 1 अर्ब 37 करोड रहेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 30 प्रतिशतले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम भनेको दुईटाको डिफ्रेन्स, त्यो दुईटा भनेको कुनै पनि अर्गनाइजेसनले लोन प्रवाह गर्दाखेरि त्यसमा आएको इन्ट्रेस्ट अमाउन्ट र डिपोजिट कसैले आएर डिपोजिट गर्छ भने अमाउन्ट त्यो डिपोजिटमा हामीले दिनुपर्ने अथवा अर्गनाइजेसनले दिनुपर्ने इन्ट्रेस्ट अमाउन्ट, त्यसको डिफ्रेन्स भनेको नेट इन्ट्रेस्ट इन्कम हुन्छ। र बरोइङ 7 अर्ब 78 करोड रहेको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 16 प्रतिशतले बढेको देखिन्छ। बरोइङ बढ्दाखेरि चाहिँ त्यो बरोइङमा चाहिँ अर्गनाइजेसनले इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ, किनकि अर्गनाइजेसनले अरू कुनै माध्यममा अथवा अरू कुनै फाइनेन्सियल इन्स्टिट्युसन होस् अथवा अन्य ठाउँबाट पैसा बरो गरेर लिएर आएको हुन्छ र त्यस बरोइङमा चाहिँ इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ कम्पनीले। र त्यसो गर्दाखेरि यसको केही प्रफिट चाहिँ बरोइङको इन्ट्रेस्ट पे गर्नमा पनि खर्च हुने देखिन्छ। डिपोजिट हेर्छ भने 6 अर्ब 54 करोडको रहेको छ र यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 24 प्रतिशतले बढेको देखिन्छ। र डिपोजिट जति बढी भयो त्यति लोन प्रवाह गर्न सजिलो हुन्छ, किनकि डिपोजिटको आधारमा लोन प्रवाह गरिन्छ र डिपोजिट बढ्दै गयो भने लोन प्रवाह गर्ने त्यो मार्जिन पनि अथवा बढ्दै जान सक्छ र एउटा मार्जिन हुन्छ 80%भन्दा बढी चाहिँ लोन प्रवाह गर्न पाइँदैन भन्ने हुन्छ ब्याङ्कहरूलाई। अब यता माइक्रोको भन्यो भने सिसिडी रेसियो 300, 30 40, 340, 350, 380सम्म भएको देखिन्छ। र अर्को हामी लोन हेर्छौँ भने लोन 15 अर्ब 23 करोडको लोन प्रवाह भएको देखिन्छ। यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 24%ले बढेको छ। र लोन प्रवाह जति धेरै भयो, त्यो लोन प्रवाहबाट इन्ट्रेस्ट त्यति धेरै आउने हो र इन्ट्रेस्ट धेरै आउँदाखेरि नेट इन्ट्रेस्ट इन्कम बढ्न गई प्रफिट बढ्न जान्छ र लास्टमा डिस्ट्रिब्युटेबल प्रफिट पनि बढेर आउँछ, जुन भनेको सेयर होल्डरले पाउने पछि बोनसमा राम्रो रिटर्न पाउन सक्छन्। र अर्को हामी एनपिएल हेर्छौँ भने, नन पर्फर्मिङ लोन हेर्छौँ भने नन पर्फर्मिङ लोन घटेको देखिन्छ। र नन पर्फर्मिङ लोन घट्नु राम्रो पक्ष हो। नन पर्फर्मिङ लोन भनेको उठ्न बाँकी लोनको रकमहरू भयो र त्यो घट्नु भनेको पहिलाका दिनसम्म जति लोनहरू उठ्न बाँकी थियो, त्यो लोन चाहिँ क्रमिक रूपमा उठ्दै गएका छन् अथवा त्यो लोन चाहिँ रिकभर हुँदै गएको छ भन्ने बुझिन्छ। यो घट्नु राम्रो पक्ष हो। इपिएस हेर्छौँ भने 61 रुपियाँ 63 पैसा रहेको छ। एक किता सेयरले डिडिबिएलको एक किता सेयर होल्ड गर्नुभएको छ भने त्यस अन्तर्गत चाहिँ 61 रुपियाँ 63 पैसा आम्दानी दिन्छ। एक किता सेयरको आम्दानी 61 रुपियाँ 63 पैसा भयो र यो इपिएस पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 54%ले बढेको छ। र पी रेसियो हेर्छौँ भने 26.31 रहेको छ। यो भन्नुको मतलब डिडिबिएलबाट 1 रुपियाँ कमाउनलाई, डिडिबिएलबाट 1 रुपियाँ कमाउनको लागि हामीले 26 रुपियाँ 31 पैसा चाहिँ लगानी गर्नुपर्ने हुन्छ अथवा वान युनिट कमाउनको लागि चाहिँ 26.61 टाइम्स चाहिँ त्यसको लगानी गर्नुपर्ने हुन्छ। र पी रेसियो चाहिँ यसमा पी रेसियो निकालेको चाहिँ 77-78 साल साउनको अन्तिम दिन, साउनको अन्तिम दिन भन्नाले आर्थिक वर्ष 77-78को अन्तिम दिन, 2078 साल साउनको 30 गतेको अन्तिम कारोबार मूल्य डिभाइड बाई इपिएस गरेर यसको पी रेसियो निकालिएको छ। र नेटवर्थ पर सेयर हेर्छौँ भने 211.96 र यो पनि 4%ले बढेको छ अघिल्लो वर्षको तुलनामा। र यो बढ्नु राम्रो हो, किनकि यसको नेटवर्थ पर सेयर भनेको चाहिँ यसको बुक भ्यालु भयो र यसले चाहिँ यसको एक्चुअल भ्यालुएसन चाहिँ कति रहेछ भनेर जनाउँछ। र अर्को पक्ष भनेको यदि कम्पनी लिक्विडेसन जाने अवस्था रहेमा यस बापत एक किता बराबर सेयर होल्डरले पाउने रकम भनेको अहिलेको स्थितिमा 211.96 हो। सेयर होल्डरले 2000 अथवा 2500, 1500 जतिसुकै अमाउन्ट एक किता बराबर लगानी गरे पनि लास्टमा यदि लिक्विडेसनमा गएको अवस्था रह्यो भने 211.96 रुपियाँ मात्र पाउने हो। यसरी हेर्दा डिडिबिएलले पनि राम्रो बिजनेस ग्रोथ गरेको देखिन्छ र अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा धेरै सेक्टरहरूमा अथवा धेरै इन्डिकेटरहरूमा यसले बिजनेस ग्रोथ देखिन्छ अथवा प्रफिट पनि बढाएको छ, रिजर्भमा पैसा एड गरेर रिजर्भ पनि क्यापिटलभन्दा बढी रिजर्भ बनाएको छ अनि नेट इन्ट्रेस्ट इन्कम पनि बढेर आएको छ, एनपिएल घटेको छ, इपिएस बढेको छ। यसरी हेर्दा डिडिबिएलको यस अन्तिम त्रैमासको रिपोर्ट चाहिँ पोजिटिभै लिन सकिन्छ।